पनि प्रतिपक्षको लागि त्यहाँनिर कति न्याय गरिरहनु भएको छ उहाँले के हामीले हेर्दाखेरि, र पनि तिनीहरूलाई चित्त नबुझेर यिनीहरूले काम गर्न नदिने अड्खो थापेर हिजोसम्म प्रधानमन्त्री बोलिदेऊ बोलिदेऊ बोल्न पर्छ तिमी, किन जनताको प्रधानमन्त्री भएर तिमीले संसदलाई सम्बोधन गर्न नसक्ने तिमीसँग ल्याकत छ भनेर क्वेसन गरे। अनि एक्कासी प्रधानमन्त्री आफ्नो फुर्सद भएको बेला जाँदाखेरि यिनीहरूले फेरि के भने, हामीले थाहा पाउनुपर्छ, हामीले प्रत्येक दलबाट एक एकजना गरेर 15 जनाको समूह बनाएर हामीले क्वेसन सोध्न पाउनुपर्छ भनेर अर्को थापे। ल ठिकै छ, जे भए पनि अब प्रधानमन्त्री आउनु भएको छ, तपाईँहरूले पालो पालो क्वेसन सोध्नुहोस् भन्दाखेरि सीमा डाइरेक्ट सीमातिर लगेर जोडिदिए। क्वेसन सोध्ने उनीहरू त्यस्तै खालको। अनि सत्य कुरा एउटा राजनीति गर्न होइन, काम गर्न गएको व्यक्ति हाम्रो प्रधानमन्त्री होइन होला। साथीहरू, मैले बोलेको कुरा कतिपय राजनीतिक कुरा नमिसिएको होला, मैले राजनीति नबुझेको पनि होला, तर जे मैले देखिरहेको छु एउटा साधारण एउटा जनता, मैले पनि भोट दिएको छु, मेरो पनि अधिकार छ, किनभने म पनि एउटा जिम्मेवार नागरिक भएको कारणले मैले भोट दिएर पठाएको मेरो नेतामाथि दुर्व्यवहार भएको म देख्न सक्दिनँ, म हेर्न सक्दिनँ यसरी टुलु टुलु बसेर। हेर्नुहोस् साथीहरू, हामीले अत्याचार र अन्यायको सीमा नागेर हामीले आज यत्रो यत्रो जेनजी आन्दोलन पछाडिको यति दुई तिहाईको सरकार बल्ल बल्ल बनाएको छौँ। हामीले काम गर्छ भनेर पठाएको सरकार अनि काम गर्दै पनि छन्। हरेक कुरामा बाधा अर्चन गर्ने, संसद भवन अवरुद्ध गर्ने, कुट्न जाने, कुर्सी भाँचिदिने, चेयरको त्यो सोफाको त्यो उयो फर्म तानिदिने, यस्ता यस्ता, अनि मान्छे मान्छेमाथि चढेर गएर सभामुखमाथि आइलाग्ने यस्ता खालका अराजकहरूलाई तुरुन्त भन्दा तुरुन्त कारबाहीको माग गर्दछु म। 1100 जनाले हेर्नु भएको छ। यो तरिकाको संसद भवन बनाएको होइन हामीले। यति विज्ञ विज्ञ व्यक्तित्वहरूलाई भोट दिएर पठाएको, हामीले कानुन बनाउनलाई र जनताको काम गर्नलाई र देश बनाउनलाई पठाएको सरकार कमसेकम 2 महिना पनि काम गर्न नपाइकन आज यस्तो यस्तो गरिराखेको छ कि हामी टुलु टुलु हेरेर बस्न बाध्य भएको छौँ हाम्रो पार्टीको नीति नियममा बसेर। त्यसले गर्दाखेरि अजयजी, हजुरले जनताको प्रतिनिधित्व गरेर त्यस्ता अराजक व्यक्तिहरूलाई चाहिँ कारबाहीको माग गरिदिनु होला। मेरो तर्फबाट मैले एकदमै दुःख लागेर मैले यो कुरा भन्दैछु होइन। हामीले भोट दिएर त्यत्तिकै पठाएको छैनौँ, हामीले काम गर्न पठाएको हो। र हाम्रो प्रधानमन्त्रीज्यूले जे बोल्नुभयो सत्य कुरा बोल्नु भएको हो। हिजोका राजनीति गर्ने, हिजोका पाँच पाँच पटक प्रधानमन्त्री बन्नेहरूले झुटको खेती गरे, जनतालाई चाहिँ जनतामाथि राजनीति गरे, देशमाथि राजनीति गरे, सीमालाई ल्याएर राजनीति गरे, सुकुम्बासी जनतालाई सुकुम्बासी बनाएर राजनीति गरे, काम भनेको फिट्टो गरेनन्, उखान टुक्का हानेर त्यत्रो वर्ष बिताए। आज त्यही शिक्षा पाएकाहरूले चाहिँ त्यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई सिकाउन खोजिराखेको छ कि तिमीहरूले चाहिँ यस्तो गर्नुपर्छ, यसरी राजनीति हुँदैन, तिमीहरूले सभ्य तरिकाले चल्दैछौ, यस्तो यस्तो गर्नुपर्छ तिमीहरूले व्यवहार भनेर देखाइराखेको छन् क्या। आज तिमीहरूले गोली हान भन्न खोजिराखेको छ, तिमीहरूले मान्छे कुट भन्न खोजिराखेको छ, अनि सीमाको कुरा उठाएर छिमेकी राष्ट्रसँग द्वन्द्व चला भनेर सिकाइराखेको छ क्या यिनीहरूले। यो एकदमै गलत कुरा गरिराखेको छन् यिनीहरूले। यो चाहिँ असह्य भएको छ जनतालाई होइन। म जस्तो एउटा राजनीति नबुझेको जनताले पनि आज मैले योसम्म बुझ्न त बाध्य भएको छु। मैले यति भन्दै मैले दुई शब्द यहीँ टुङ्ग्याएँ। हजुरहरू को बोल्नुहुन्छ म बोल्छु भन्नुहोला, म टाइम राखिदिन्छु।
तपाईँको कुरामा 100 सहमत छु। मेरो प्रश्न पनि यही थियो, संसदभित्र चाहिँ गएर हरेक संसदभित्र गएर चाहिँ कुर्सी भाँच्ने, लडाइँ गर्ने, झगडा गर्ने, त्यहाँ कानुन बनाउने थलोमा गएर चाहिँ बार बार अवरुद्ध गर्ने, त्यस्तो मान्छेलाई एकचोटि होइन, दुईचोटि होइन, बारम्बार अवरोध गर्ने मान्छेलाई चाहिँ सांसद पदबाटै निलम्बन गरियोस् भन्ने मेरो पनि माग हो।
अजय सर, हजुरको म्युट छ, हजुरको म्युट छ।
म्युट छ म्युट।
धन्यवाद है हाम्रो श्वेता सिस्टरलाई। एकदमै श्वेता सिस्टरले आगो उखाल्नुहुन्छ, मलाई थाहा छ। तर कस्तो भने यो चाहिँ ठ्याक्क यो परिवेश मिल्नुपर्छ क्या। भनेको मतलब चाहिँ अब जस्तो मैले लाइभ चलाएँ भने श्वेता सिस्टर यहाँ आउनुभयो भने सबैको टिम बन्छ नि त। अनि एउटा टिमले चाहिँ कसरी हुन्छ नि, सबैको विचारलाई हामीले पेलेर लग्यो भने राम्रो खालको चाहिँ ऊ पनि निस्किन्छ। त्यस कारणले ठिकै छ, मैले लाइभ खोल्ने बित्तिकै श्वेता सिस्टरले आफ्नो लाइभ पनि यता बन्द गरेर यता आउनुभयो। Thank you so much. यो सपोर्टिभ पनि हो, किनभने जुन लाइभ भए पनि चल्नै पर्छ, त्यसमा चाहिँ सबैजनाले विचार चाहिँ पोख्नु पाउनुपर्छ र के हो सत्यता त्यो पनि आउनुपर्छ। अर्को कुरा चाहिँ तपाईँहरूले हात ठडाउनु पर्दैन साथीहरू है, म अलिकति पालै पालो तपाईँहरूलाई दिन्छु होइन। यहाँ बोल्दाखेरि चाहिँ तपाईँलाई अलिकति मैले पनि यहाँ मेरो आफ्नो कामले पनि आएको हुन्छ कि म फेरि त्यतिकै लाइभले फोकटलाल म आउँदिनँ क्या। अहिले न यहाँ मैले गेम खेलेको हुन्छु, न यहाँ मेरोमा चाहिँ मेम्बरसिप हान्नु मिल्छ, केही पनि होइन। यो चाहिँ तपाईँको सूचित जनतालाई सबै कुरा थाहा हुनुको लागि मैले यो बोर्ड चाहिँ चलाइराखेको हुन्छु है। अनि अर्को कुरा चाहिँ यो माथि तपाईँले नम्बर देख्नु भएको छ, यो चाहिँ एक्सन टिमको हो है, एक्सन कमान्ड टिम हो यो चाहिँ होइन। अनि यो चाहिँ यो टिम चाहिँ तपाईँको यो कस्तो हो भने यो चाहिँ अहिले तपाईँहरू कोही रोजगारीको सिलसिलामा बाहिर जानु भएको छ र तपाईँलाई चाहिँ कम्पनीले भने जस्तो तलब दिएको छैन, तपाईँ एकदम बिजोग अवस्थामा हुनुहुन्छ र तपाईँले साँच्चीकै हिजो मेन पावरले चाहिँ धेरै मेन पावरले अहिले धेरै ठुलो कुरा त गरिराखेको छ होइन। कारण चाहिँ किनभने यहाँ चाहिँ फ्री भिसा फ्री टिकट, तर 5 लाख रुपियाँ लिएर उडाएको छ, तर 5 लाख रुपियाँ नभइकन नउडाउने मेन पावर पनि अझै बाँकी बसेको छ। त्यो कम्प्लेनहरू धेरै आएको छ, धेरैजना साथीहरूलाई थाहा नभएको हुनसक्छ। सबैजना साथीहरूले यो माथिको नम्बरमा तपाईँले कम्प्लेन गर्न सक्नुहुन्छ है। यहाँ चाहिँ तपाईँले इभिडेन्सका साथ सबै यो वाट्सएप नम्बर हो, यो चाहिँ मन्त्रालयको डाइरेक्ट नम्बर हो है। यो नम्बरमा तपाईँले तुरुन्त कम्प्लेन गर्नुहोस् है। तपाईँको चाहिँ के छ त, तपाईँले भिसा तपाईँको चाहिँ आइसकेको छ, टिकट तपाईँको लगभग बनाएको छ, तर तपाईँलाई मेन पावरले चाहिँ तैँले बाँकी रहेको रकम चाहिँ मलाई तुरुन्त लिए भनेर भन्यो भने तपाईँले यो चाहिँ नम्बरमा तपाईँले तुरुन्तै अहिले नै चाहिँ फोन गर्न सक्नुहुन्छ, या फोन चाहिँ नउठेको भए यो नम्बरमा चाहिँ तपाईँको वाट्सएप पठाउनुहोस्। अनि यसमा चाहिँ हाम्रो 4-5 जना त्यहाँ सर हुनुहुन्छ, हाम्रो चाहिँ सहसचिवको टोलीले यो हेर्नुहुन्छ। यो टोलीमा चाहिँ कमसेकम 6-7 जना टिम हुनुहुन्छ। त्यो टिमले चाहिँ पुरै भेरिफाई गर्नुहुन्छ तपाईँको चिजलाई। अनि तपाईँलाई त्यहाँ आवश्यक परेपछि मन्त्रालयमा बोलाउनुहुन्छ। अनि त्यो मन्त्रालयमा गएर तपाईँले इभिडेन्स चाहिँ सबै बुझाइसकेपछि अन the spot त्यही कारवाहीको दायरा त्यहाँबाट सुरु हुन्छ साथीहरू है। त्यही भएर मैले तपाईँहरूलाई हिजो नम्बर दिएँ, यताउता गरेँ, अनि कतिको नम्बर मैले हेर्न भ्याएँ होला, हेर्न भ्याएन होला होइन। तर यो अहिले जुन दिएको नम्बर छ यो चाहिँ मन्त्रालयको डाइरेक्ट नम्बर हो। यो नम्बरमा चाहिँ तपाईँले कम्प्लेन गर्नुभयो भने त्यहाँ चाहिँ 7 जनाको टोलीले यो नम्बर हेर्छ है, के अरे चाहिँ यो नम्बरभित्र आएका म्यासेजहरू सबै हेर्छ है। अनि तपाईँको चाहिँ यो धेरै कुराहरू चाहिँ मैले त्यहाँ बस्दै गर्दाखेरि बिहानदेखि बेलुकासम्म बिजी हुनुहुन्छ, त्यस कारणले त्यहाँबाट पनि केही भयो भने तपाईँले बल्ल मलाई कन्ट्याक्ट गर्नु होला, त्यहाँ केही नम्बर हेरेन भने चाहिँ। अब यो अहिले देख्यो भने यहाँ विकृतिहरू भोलि चाहिँ कमसेकम यो तल कमेन्ट गर्ने साथीहरू होइन, तपाईँलाई त्यो नपरोस् भन्छु मैले होइन। तपाईँ कुन देशमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, यहीँ भएको भए तपाईँको दाना पानी सिद्धिसकेको छ, अब टेन्सन नलिनुहोस्। अब तपाईँले हिजो पाखुरा देखाएको भरमा यो देश बर्बाद पारेको थियो, आफन्त नातावाद तपाईँहरूले साइनो लगाएर तपाईँको मान्छेलाई कुर्सीमा राख्ने चलन त्यो पनि बन्द भइसकेको छ। भ्रष्टाचारी मुक्त नेपाल बनाऊ भनेर जुन खालको बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, उहाँले अलिकति दाग लागेको मान्छेलाई पनि क्लिन चाहिँ गर्नुहुन्छ। फेरि यो चाहिँ ग्यारेन्टी हो है, यो चाहिँ म आफै ग्यारेन्टी दिन्छु तपाईँलाई, किनभने बालेन शाहलाई चाहिँ अलिकति दाग लागेको मान्छे मन नै पर्दैन क्या, उहाँलाई क्लिन नभए उहाँ त्यस्तो नेचरको मान्छे हो है, त्यस्तो नेचरको मान्छे हो। त्यही भएर तपाईँसँग अलिकति दाग लागेको छ यताउता, तपाईँले हावा गफ लेख्ने यताउता गर्ने त्यो सबै लाइन लाएर कारवाही गर्छ। हेर्नुहोस्, कारवाही गर्छ क्या। हामीलाई केही पनि चाहिएको छैन, देश सुशासनमा जानु पर्यो, देश विकासमा जानु पर्यो। यस्तो खालको फटा मान्छेहरू छ भने त्यो फटाहरूलाई चाहिँ एक एक कारवाहीको दायरामा ल्याउनु पर्यो। यो चाहिँ अब प्रधानमन्त्रीज्यूले गर्नुहुन्छ। अलिक दिन दुई चार अब धेरै दिन बाँकी छैन, 25 दिन जति बाँकी होला, मेरो 25 26 30 दिन जति बाँकी होला। यो 30 दिनभित्रमा धेरै कुराहरू अगाडि बढिसक्छ। सो त्यस कारणले गर्दा तपाईँहरू तयारी भएर बस्नुहोस्। यो देश लुटेर बर्बाद बनाएको छ, तपाईँले अझ खाएर लुकेर बस्नु भएको छ भने तपाईँलाई चाहिँ अबको प्रधानमन्त्रीले छोड्नेवाला छैन, गृहमन्त्रीले छोड्नेवाला छैन। उहाँले अब गृहमन्त्री पनि यस्तो जम्बो ल्याउँदै हुनुहुन्छ कि एक एक कुना कुनामा भएको उडुसुपियालाई चाहिँ अब चाहिँ औषधि पुग्ने गरी चाहिँ उहाँले हाल्नुहुन्छ साथीहरू। त्यस कारणले तपाईँहरू रेडी हुनुहोस्। 1100 जना मान्छेले हेर्दै हुनुहुन्छ भने सबैभन्दा पहिला 1100ले यो आइडीलाई फलो गरेको छैन भने यहाँ भएका सम्पूर्णलाई फलो गर्नु साथीहरू।